राण सर, तपाईँलाई यो द व्हिल्समा स्वागत छ।
Thank you.
Ran sir, अब यो हामी इभीका बारेमा अलिकति कुरा गर्नुभन्दा अगाडि थोरै तपाईँको अलिकति जानकारी पाउन सजिलो हुन्थ्यो कि, जस्तै गोर्खामा एसएलसी दिनुभयो, काठमाडौँमा आएर आइए पढिसकेपछि तपाईँ भारतको चण्डीगढ जानुभयो, अलिकति त्यो त्यहाँ के के गर्नुभयो, के के पढ्नुभयो, अलिकति अनुभव सेयर गर्नु न।
मैले अब स्कुलिङ चाहिँ अब श्री शक्ति माध्यमिक विद्यालय भनेर गोर्खाबाट, it's a government school हो, त्यहाँबाट पढेको हो। त्यसपछि एसएलसी दिएर काठमाडौँ आयो। काठमाडौँमा अब कस्तो छ भन्दाखेरि सबै त्यो बेलामा चाहिँ ल फर्स्ट डिभिजनमा आइसकेपछि सबैको चाहना के भन्दाखेरि कि त डक्टर कि इन्जिनियर, होइन। तर मेरो चाहिँ पहिलादेखि नै, पहिला म गोर्खामा हुँदाखेरि मेडिकल सप थियो, होइन। अलिकति मेडिकलमा चाहिँ एक्सपिरियन्स केबाट भन्दाखेरि त्यो मेडिकल सप भएको हुनाले त्यहाँ चाहिँ अब हस्पिटलसँग राम्रो रिलेसन। तर त्यो हुँदाहुँदै पनि मलाई चाहिँ त्यो बेला जब एसएलसी दियो, मलाई यो एकदम रट्ने बानी छैन कि। अनि then I thought okay, डक्टरलाई त धेरै रटेर पढ्नुपर्छ, because like biology भन्ने बित्तिकै। Then okay like त्यो भएन भने के त भन्दाखेरि then it's engineering हो। त्यसले गर्दाखेरि then साइन्समा फिजिक्स लिएर चाहिँ पढ्यो। तर त्यो चाहिँ के छ भन्दाखेरि अब फर्स्ट लिस्टमै पाटन क्याम्पसमा निस्क्यो नाउँ, त्यसपछि त्यहाँ भर्ना भयो। अब त्यसपछि त्रिचन्द्रहरूमा निस्किँदाखेरि त यता ग्रुप यस्तो बनिसक्यो कि त्यहाँ छोड्नै मन लागेन, होइन। त्यसले गर्दाखेरि then Patan क्याम्पसबाट चाहिँ आइएससी गरेँ
Hardik IVF and Fertility Center, where miracles come to life.
र आइएससी गरिसकेपछि त्यसपछि अब नेपालमा इन्जिनियरिङ भन्दा पनि अब सबै के छ भन्दाखेरि त्यो बेलामा चाहिँ होइन इन्डियामा पढ्नुपर्छ भन्ने चाहिँ थियो। त्यसले गर्दाखेरि चण्डीगढमा मेकानिकल इन्जिनियरिङमा चाहिँ पढ्न गएँ र त्यहाँबाट 93मा मेकानिकल इन्जिनियरिङ गरेर फर्केर आएँ।
नेपाल फर्किसकेपछि सुरुमा तपाईँले यो युनाइटेड एउटा के कम्पनीमा काम गर्नुभयो,
हो, युनाइटेड ट्रेडर्स सिन्डिकेट भनेर यो चाहिँ टोयोटाको होइन, it's a टोयोटाको डिस्ट्रिब्युटर हो नेपालको लागि, होइन।
के थियो त्यसमा काम, के गर्नु?
र त्यसमा मैले चाहिँ सबभन्दा पहिला चाहिँ अब इन्जिनियरिङमा कस्तो हुन्छ भन्दा इन्जिनियरिङ पढ्ने बित्तिकै ओके लाइक प्र्याक्टिकल एक्सपोजर त्यति हुँदैन। त्यसले गर्दाखेरि I got a good opportunity. त्यहाँ चाहिँ के छ भन्दाखेरि एज अ ट्रेनी मैले पहिला सबभन्दा पहिला 3 महिना चाहिँ एज अ ट्रेनी नै गाडी बनाएर नै सिकेँ, होइन। त्यसले गर्दाखेरि it was a very good platform for मलाई चाहिँ के भयो भन्दाखेरि गाडीको बारेमा अझै प्र्याक्टिकली सिक्ने चाहिँ अवसर त्यहाँबाट पाएँ। र त्यसपछि त्यहाँ वर्कसप हेरेँ, होइन। र त्यही बेलामा म जापान पनि गएँ। जापान गएर झन् अझै टेक्निकल फिल्डमा चाहिँ अझै अटोमोबिलमा चाहिँ अझै निखार भएर आइयो, होइन। अनि त्यसपछि अब त्यहाँबाट अब अझै अर्को राम्रो अपर्च्युनिटी भनेर त्यसपछि म यता त्यो बेलामा चाहिँ अब सुजाकी इन्कर्पोरेट भन्थ्यो, होइन।
मारुति।
त्यो चाहिँ मारुतिको सर्भिस सेन्टर, त्यहाँ आयो। तर इन्ट्रेस्टिङ के थियो भन्दाखेरि अब यतापट्टि युनाइटेड ट्रेडर्स सिन्डिकेटमा मलाई चाहिँ एकदम टेक्निकल एक्सपोजर एकदम राम्रो भयो, होइन। तर यता आइसकेपछि के छ भन्दाखेरि it's a HR handling है। इन्ट्रेस्टिङ कस्तो भयो भन्दाखेरि the day I join है, वर्कसपमा त स्ट्राइक थियो है। अब म यता सेल्स अफिसमा थिएँ, ए वर्कसपमा त स्ट्राइक भएको छ भनेर त्यसपछि मलाई त्यहाँ पठाइयो। I didn't know how to handle. अब स्ट्राइक छ हो, तर के छ भन्दाखेरि स्किलफुल्ली मैले चाहिँ एक दिन पनि त्यहाँ स्ट्राइक चाहिँ हुन दिएन, होइन। From next day itself workshop चाहिँ एकदम स्मुथली चल्यो। त्यसले गर्दाखेरि त्यहाँबाट चाहिँ एकदम ओके म्यान म्यानेजमेन्ट के त, पिपल म्यानेजमेन्ट के त भन्ने चाहिँ एउटा चाहिँ एकदम ठुलो लर्निङ भयो, होइन। त्यो हो त्यहाँको चाहिँ अब राम्रो experience, because this is the thing what I really learn over there.
त्यहाँ काम गरिसकेपछि सिप्रदीमा चाहिँ कसरी हजुरको आबद्धता भयो?
हेर्नुहोस् के छ भन्दाखेरि अब त्यहाँ मैले पहिला अब वर्कसपमा काम गरेँ, त्यसपछि वर्कसप सँगसँगै then I got an opportunity, त्यसपछि म यता सोरुम सेल्स पनि हेर्न थालेँ। त्यसले गर्दा सेल्समा पनि सिक्यौँ। त्यसपछि त्यो बेलामा टु विलरको चाहिँ अब यो चौधरी ग्रुपले टु विलरमा स्पेसली यो सुजुकी, टिभीएस सुजुकीको चाहिँ डिलरसिप ल्याएको थियो। Then like started looking after the two wheelers चाहिँ यो जुन टिभीएस सुजुकी, र त्यो गर्दाखेरि एटलिस्ट के छ भन्दा I could understand what the business is भन्ने कुरा, होइन। त्यसमा चाहिँ then मेरो सर्भिसको पनि एक्सपोजर राम्रो भइसकेको थियो, सेल्स पनि भइसकेको थियो। त्यसपछि त्यही गर्दाखेरि फाइनेन्सको पनि बेसिक चिजहरू चाहिँ सबै सिकिसकेको थियो, किनभने इन्जिनियरिङमा all this kind of exposure भने it's more about the technical मात्रै हुन्थ्यो होइन। त्यो सबै चिजहरू चाहिँ सिकियो। र त्यो गर्दा गर्दै के छ भन्दा अब यता सिप्रदीमा त्यो बेलामा चाहिँ होइन, अब काम गरिरहेको थिएँ, यता चाहिँ अझै राम्रो अपर्च्युनिटी छ भन्ने एउटा हामी होइन, त्यसपछि त्यो इन्फर्मेसन भयो। त्यसपछि then I applied here होइन, यता अप्लाई गरेपछि त्यसपछि यहाँ सेलेक्टेड भयो as a technical manager. Then like it's continued. त्यो चाहिँ it was on 1999मा।
1999।
त्यहाँदेखि अब अहिलेसम्म चाहिँ म यो अब सिप्रदीमा नै छु।
तपाईँले जुन नेतृत्व गरिसकेपछि मैले सुनेको तपाईँ चाहिँ कहिले पनि फर्स्ट नहुने तर सेकेन्ड र थर्ड चाहिँ भइरहने एक कक्षादेखिबाट 10 कक्षासम्ममा। अब मैले जोड्न खोजेको चाहिँ सिप्रदीमा आइसकेपछि विभिन्न चरणहरू पार गर्नुभयो, त्यसपछिबाट एउटा नेतृत्वदायी भूमिकामा पनि हजुर पुग्नुभयो, त्यसपछिबाट सिप्रदीले झन् धेरै उचाइ पाएको हामीले महसुस गरेका छौँ। कसरी त्यहाँसम्म पुग्न त्यो जोस जाँगर तपाईँमा कसरी आयो?
नो, इनफ्याक्ट लाइक के छ भन्दाखेरि Sipradi is a different platform होइन। र के छ भन्दाखेरि सिप्रदी अहिलेको स्थितिमा हेर्ने भने नेपालमा one of the most professional organization चाहिँ भन्नलाई मलाई अप्ठ्यारो लाग्दैन, किनभने म अहिले त्यहाँ चाहिँ हेड गरिरहेको छु। बट स्टिल के छ भन्दाखेरि right from the day I join, त्यही बेलादेखि नै it was एकदमै यो प्रोफेसनली नै चलाइरहेको अर्गनाइजेसन थियो होइन। र त्यसले गर्दाखेरि मैले चाहिँ सबभन्दा पहिला त के छ भन्दाखेरि हाम्रो एक्जिक्युटिभ चेयरम्यानलाई I should really thank him for providing this kind of opportunity होइन। जुन किसिमको अर्गनाइजेसन बनाउनु भएको छ, त्यसको लागि चाहिँ सायद नेपालमा धेरै कमले मात्रै त्यसरी गर्न सक्छ। उहाँको चाहिँ के हो भन्दाखेरि he trust his people एकदम कम्प्लिटली। त्यसले गर्दाखेरि सबै यति लेभल अफ डिसेन्ट्रलाइजेसन हाम्रो चाहिँ यति हदसम्म छ कि because बोर्डको कुनै पनि अपरेसनमा कुनै पनि इन्टरफेरेन्सै हुँदैन। It means like it's all कसले चाहिँ गर्ने भन्दाखेरि जो चाहिँ म्यानेजमेन्टमा छ, he takes care each and everything होइन, त्यो लेभलको। तर त्यसमा पनि अब हाम्रो जुन सिप्रदीमा एकदमै स्ट्रङ कल्चर के हो भन्दाखेरि एचआर डेभलपमेन्टमा चाहिँ हामी we really invest lot of money होइन। हामी पहिलादेखि पहिला पनि के छ भन्दाखेरि सधैँ we used to take fresh people र त्यहाँदेखि नै उनीहरूलाई हामीले लर्निङ इन्भाइरोमेन्ट बनाउँदै लान्थ्यौँ। लर्निङ इन्भाइरोमेन्ट बनाउँदै लगेर ताकि त्यसले गर्दाखेरि के छ भन्दाखेरि एउटा चाहिँ एउटा अर्गनाइजेसनको अन्डरस्ट्यान्डिङ एकदम क्लियर हो, ओके लाइक त्यहाँको चाहिँ कल्चर के छ होइन, त्यो सबै बुझिसकेपछि एउटा र त्यहाँको सिस्टममा भिजिसकेपछि उसलाई त्यहाँ काम गर्न सजिलो। त्यसले त्यो गर्ने बित्तिकै के छ भन्दाखेरि प्रोडक्टिभिटी राम्रो भयो, इफिसियन्सी राम्रो भयो, त्यसपछि आउटपुट नआउने भन्ने त कुरै नै भएन होइन। त्यसले गर्दाखेरि त्यो वातावरणमा हामी हौँ होइन आयौँ। त्यसमा I also got lot of opportunity त्यहाँ सिक्ने होइन। सायद त्यो बेलामा जुन किसिमको इन्भेस्टमेन्ट कम्पनीले गर्यो नि, त्यो नेपालमा होइन, पिपल युज टु से ओहो तपाईँ त एकदमै लकी हुनुहुँदो रहेछ भनेर धेरै मान्छेहरूले, किनभने I got an opportunity किन ओके लाइक म टेक्निकल गरेर आएको, then म्यानेजमेन्टको कोर्स गर्नु पऱ्यो। त्यसपछि then I got an opportunity, मलाई चाहिँ सिप्रदीबाट नै आइआइएम अहमदाबादमा पठायो, त्यहाँ गएर पढेँ। त्यहाँ पनि के छ भन्दाखेरि जुन कोर्स मैले लिएँ त्यो चाहिँ it's as good as त्यहाँको जुन एमबिएको जुन कोर्स छ त्यो पनि दुईचोटि त्यहाँ गएर त्यसले चाहिँ मलाई के छ भन्दा मेरो सोच नै चेन्ज गरिदियो, किन because like बिजनेसलाई हेर्ने जुन नजरिया थियो त्यो नै कम्प्लिटली चेन्ज भयो। किनभने अब त्यहाँ चाहिँ it's purely कस्तो भन्दाखेरि केस स्टडी बेस्ड स्टडी। हाम्रो यहाँ त के भन्दा बुक पढिराख्यो होइन, अब क्लासरुम स्टडी गरेर मान्छे, र त्यहाँ त के छ भन्दाखेरि एभ्रिडे 5वटा 6वटा केस, त्यो पनि 15-20 पेजेसको पढेर त्यसपछि त्यसको हेर्नु 8 बजेदेखि 4 बजेसम्म क्लास हुन्थ्यो। त्यसपछि 4 बजेदेखि यो 6, 6:30 बजेसम्म त्यसपछि त्यो 4वटा 5वटा केस पढ्ने। त्यो भनेको के छ भन्दा केही नभए पनि एउटा केस 15देखि 20 पेजको हुन्थ्यो, त्यो पढेर डिनर गरेर त्यसपछि फेरि केस स्टडीको लागि भनेर फेरि राति जानुपर्ने। त्यसपछि then you start discussing on to that case. त्यसमा चाहिँ के छ भन्दा केसमा जति पनि अब लाइक अब इट्स फेरि केस चाहिँ कस्तो छ भने it's all mainly जुन यो हार्वर्डले बनाएको छ केस स्टडिजहरू, त्यहाँबाट चाहिँ सिक्यो होइन। अब त्यसको त्यो जुन त्यसमा चाहिँ लट अफ च्यालेन्जेसहरू, अब यस्तो यो च्यालेन्जमा चाहिँ कसरी अरूले चाहिँ एड्रेस गरिरहेको थियो, यति धेरै होइन सिक्यो नि त्यहाँबाट।
तर गुड पार्ट चाहिँ के छ भन्दाखेरि मैले सिकेर जति सिकेँ त्यसको चाहिँ I always try to implement that, होइन? किनभने I try to relate that with the situation. त्यो सिचुएसन हेरेर त्यहाँ चाहिँ के बेस्ट प्र्याक्टिसेसहरू के थियो त, जुन मैले के लर्न गरेको थिएँ त, होइन, त्यो चिज चाहिँ सिक्ने मौका पाएँ। र त्यसमा अर्को मेन कुरा भनेको चाहिँ कस्तो छ भन्दाखेरि it's a team. सिप्रदीमा हामी कहिले पनि के छ भन्दा इट्स एकजना मान्छेले काम गर्दैन, it's a team हो। त्यसले गर्दा we involve people र त्यसले अब एकजनाको सट्टामा हामी चाहिँ जतिजना त्यहाँ चाहिँ टिम छौँ, टिमको सबैको इन्भल्भमेन्ट, सबैको ओनरसिप, त्यो लिएपछि त है अब रिजल्ट त झन् नआउने त कुरै नै छैन, होइन? त्यो त्यसले गर्दा एउटा चाहिँ एकदमै सिक्ने अपर्च्युनिटी छ। सिक्ने अपर्च्युनिटी सँगसँगै टिमको चाहिँ जुन इन्भल्भमेन्ट चाहिँ एकदमै उ छ। र हाम्रो चाहिँ अलिकता अब हामीले चाहिँ कल्चरै कस्तो बनाएको छौँ भन्दाखेरि एकदम लर्निङ चाहिँ एकदमै मस्ट। त्यो सँगसँगै के छ, हाम्रो चाहिँ अरू पनि तपाईँले हेर्नुभयो भने हाम्रो जुन कोर भ्यालुमा सबभन्दा पहिला इन्टिग्रिटी छ। इन्टिग्रिटी भन्दा त के त भन्दा हामी it should be transparent. र एउटा के छ भन्दा म as a person how can I be, होइन, एकदम क्लिन, होइन? र क्लिन त्यो चाहिँ हाम्रो इन टर्म्स अफ कम्प्लायन्समा चाहिँ we should not compromise anything भन्ने कुरा हो, होइन? त्यसपछि के छ भन्दाखेरि हामी चाहिँ युनिटी, त्यसले गर्दाखेरि we believe in team हो। हामी चाहिँ सबैलाई चाहिँ सम्भव भएसम्म it's not like यो टप डाउन भन्दा पनि it's a involvement of everyone. उनीहरूसँग चाहिँ डिस्कस गरेर then only we came to the decision making. कुनै इस्यु आयो, कुनै डिस्कसन भयो, कुनै चाहिँ अब like even like say like if you have got certain objective, त्यसको स्ट्राटेजी बनाउनु पऱ्यो, त्यसको एक्सन प्लान बनाउनु पऱ्यो भने हामी we involve the people. It's not like okay म यो सोच्छु र यो चाहिँ गर्नुपर्छ है सबैले भनेर त्यो किसिम होइन, होइन?
त्यही
त्यसले गर्दा ओनरसिप सबैले लिन्छ, होइन? त्यो किसिमको वातावरण। अर्को चाहिँ के छ भन्दाखेरि अब हाम्रोमा एकदमै अर्को बेस्ट पार्ट हामीले चाहिँ गरिरहेको के हो भन्दाखेरि we believe in, होइन, coming up with new ideas and इनोभेसन्सहरू। तर इनोभेसन मेरो डेफिनेसन चाहिँ फेरि एकदम डिफ्रेन्ट छ कि it doesn't mean okay like you have to make a rocket and something like that. हामी के छ भन्दाखेरि हाम्रो इन्डस्ट्रीमा it's like industries अथवा अरूबाट पनि बेस्ट प्र्याक्टिसेस त्यो लिएर आएर मेरोमा इम्प्लिमेन्ट गर्न सक्यो भने that's a innovation for me. That's why like it's not a rocket science and all those kind of thing. त्यसले गर्दाखेरि त्यो चिजमा चाहिँ हामी एकदमै इन्करेज गर्छौँ टिमलाई, होइन? र त्यसपछि अर्को हामीले के गर्यौँ भन्दाखेरि एकदम it has to be system oriented company, it's not a person driven, system driven. त्यसले गर्दा we invested lot of money on system. र त्यसले गर्दा के जे चिज गर्दाखेरि पनि एकदम यो चाहिँ प्रोसेसले चाहिँ डिफाइन गर्नुपर्छ र त्यो अनुसार चाहिँ चल्नुपर्छ, होइन? त्यो हुने बित्तिकै त के छ भनेदेखि सबै चिज लाइनमा, सबै चिज अलाइन हुने है।
त्यही भएर सिप्रदी आज यो ठाउँमा छ सर। ठिक छ सर। अब मैले कुरा गर्न खोजेको नि राजन सर, जस्तै सर्भिसका बारेमा कुरा गर्न खोजेको, तपाईँहरूको जुन टाटा ब्रान्ड छ प्यासेन्जरमा पनि र कमर्सियलमा पनि एकदम सबभन्दा रुचाइएको ब्रान्ड तपाईँहरूकै छ होइन।
हजुर हजुर।
देशभरि तपाईँ त सुरुदेखि काम गरिरहनु भएको छ नि त्यसमा, अहिले देशभरि तपाईँहरूको मात्रै नेटवर्क छ, कसरी सम्भव भयो?
कस्तो छ भन्दाखेरि अब हामी के हाम्रो वान अफ the major हाम्रो जुन सक्सेस पिलर भन्छौँ त्यसमा के छ, we always try to be a customer centric, होइन? त्यसले गर्दाखेरि हाम्रो जुन कस्टमरको हामीले it's not only about selling a product. के मैले चाहिँ के छ भने टाटा गाडी लिएर आएँ, टाटा गाडी बेच्ने मतलब टाटाले हो बेस्ट अफ the product बनाएको छ र रेन्जेस हेर्ने भने सबै एप्लिकेसनको लागि सबै टेरेनको लागि एकदम फिट हुने यति धेरै गाडीहरू छ। तर अल्टिमेटली कस्टमरलाई त के त्यो त टाटाले बनायो, तर के छ सिप्रदीले गर्न सक्ने के त? Because this were like we have to really focus if you really want to and gain the trust of the customer नि त कस्टमरको। अब त्यसले गर्दाखेरि हाम्रो फोकस के भन्दाखेरि हामीले गर्न सक्ने के भन्दा कस्टमरलाई गाडी सबभन्दा पहिला किन्नुभन्दा पहिलादेखि गाडी किनिसकेपछिको अनुभव जुन एक्सपिरियन्स छ त्यसलाई चाहिँ वाउ कसरी बनाउन सकिन्छ। र अर्को के छ भन्दाखेरि उहाँहरूलाई चाहिँ सबै इन्टायर जर्नी अफ the जुन उहाँको जुन गाडी चलाउनु, चाहे त्यो कमर्सियल भेहिकल होस् चाहे त्यो चाहिँ प्राइभेट भेहिकल होस्, त्यसमा चाहिँ के छ भन्दाखेरि एकदम उहाँहरूलाई पिस अफ माइन्ड, होइन, चाहे त्यो मेन्टेनेन्सको कुरा होस् चाहे जेमा पनि पिस अफ the mind चाहिँ होस्। अब पिस अफ माइन्ड भन्ने बित्तिकै कस्तो छ भन्दाखेरि अब गाडी हो, गाडी नबिग्रिने भन्ने त होइन। त्यसले गर्दाखेरि हाम्रो फोकस सधैँ नै के हो भन्दाखेरि होइन गाडीमा गाडी बेच्ने ठुलो कुरा होइन, तर के छ गाडीलाई सधैँ अनरोड गर्ने that's the biggest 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 challenge जुन छ त्यसलाई चाहिँ हामीले कस्टमरलाई त्यो जुन त्यो च्यालेन्जबाट चाहिँ हामीले उतार्नुपर्छ, होइन। त्यसले गर्दा गाडी सधैँ अनरोड हुनुपर्छ। त्यसले गर्दाखेरि हाम्रो सधैँ नै फोकस नै के भयो भन्दाखेरि हाम्रो सर्भिस चाहिँ होइन, हामी चाहिँ customer care has to be excellent। त्यसले गर्दा त्यसको लागि के त भन्दा नेटवर्क चाहियो होइन, किनभने कस्टमर हाम्रो सधैँ approach it's not like customer त म कहाँ आउने भन्दा नि हामी कसरी कस्टमरको नजिक पुग्ने। अब त्यसमा के छ भने then like हामीले चाहिँ नेटवर्क बनाउनु पर्यो। त्यसले गर्दाखेरि अहिले हेर्ने भने हामीले जुन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जुन किसिमको हामीले नेटवर्क बनाएको छौँ, त्यो चाहिँ के हो भन्दाखेरि हामी we try to reach nearer to the customer। त्यहाँ गएर उहाँहरूलाई चाहिँ एकदम उहाँको घर दैलोमै कसरी हामी सेवा दिन सक्छौँ भन्ने होइन। र त्यसमा पनि एउटा हाम्रो जुन टाटा गाडी र सिप्रदीको जुन एउटा लिगेसी के हो भन्दाखेरि टाटा गाडीको चाहिँ गाडी जहाँ पनि बन्छ, गाडीको पार्ट्स जहाँ पनि पाइन्छ भने होइन, त्यो चाहिँ है।
मैले अलिकति तपाईँलाई रोकेँ। एकजना मेरो साथी हुनुहुन्थ्यो, अनि उहाँ टाटा गाडी चढ्ने, अनि उहाँकै साथी दुई तिनजना साथीहरू मिलेर पश्चिमतिर जानुभयो, दुईवटा गाडी लिएर जानुभयो फ्यामिलीसहित।
हजुर
अब त दुइटै गाडीमा अलिअलि समस्या त अब मेकानिकल चिज हो, सामानहरू हो, कुहिने बेलामा केही हुनसक्ला।
हजुर,
टाटाको गाडी अलिअलि के समस्या आयो, तपाईँले त्यो नजिकैको सर्भिस सेन्टरबाट नजिकैको उसबाट तत्काल बनाइदिनु भयो। अर्को चाहिँ काठमाडौँबाट मिस्त्री लिएर गएर बनाउनु पर्यो, त्यस्तो समस्या आउँछ भनेर सेयर गर्नुभएको थियो कि।
हो, एकदम सही कुरा हो। किनभने अब अहिले हामीले हेर्ने हो भनेदेखि हाम्रो नेपालमा अब टियर 1 सिटिज र त सबैमा छँदैन र इभन टियर 2 सिटिजहरू पनि सबैमा नै हाम्रो जुन यो जुन सर्भिसको नेटवर्क छ। अब अहिले हामीसँग फुल्ली फङ्सनल 21वटा चाहिँ वर्कसप नेपालभरि हामीले चाहिँ अहिले सञ्चालन गरिरहेछौँ होइन। त्यो पनि सबै state of the art workshop। तर त्योभन्दा पनि एउटा त वर्कसप, अर्को के भन्दाखेरि जनशक्ति होइन, किन that's more important। It's not only workshop मात्रै भयो त भएन, जनशक्ति र टुल्स एन्ड इक्विपमेन्ट चाहियो। र त्यसले गर्दाखेरि the kind of investment, किन त्यसले मैले अघि पनि सुरुमा पनि भनेको, त्यसले गर्दाखेरि हाम्रो चाहिँ जुन जनशक्तिमा जुन इन्भेस्टमेन्ट गर्छौँ उनीहरूको जुन स्किल डेभलपमेन्टको लागि, उनीहरूको कम्पिटेन्सी बिल्डिङको लागि, त्यसको लागि अब अहिले हामीले चाहिँ एउटा ठुलो ट्रेनिङ सेन्टर पनि हामीले खोलेको छौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ धेरै चिजहरू इनहाउस नै हुन्छ होइन। हाम्रो चाहिँ जुन ट्रेनिङ सेन्टर अब इट्स अहिले पहिला चाहिँ हाम्रो हजुर हजुर, त्यो चाहिँ पहिला के छ भन्दा हाम्रो आइस भेहिकलहरूलाई थियो भने अहिले हामीले इलेक्ट्रिक भेहिकलको लागि पनि फुल्ली इक्विप्ड होइन, स्टेट अफ the art हामीले जुन ट्रेनिङ सेन्टर चाहिँ डेभलप गरिसकेका छौँ।
ए दक्ष जनशक्ति उत्पादन गर्ने त्यसमा
त्यसले गर्दाखेरि हामीले हामीलाई चाहिने जनशक्ति, हामीलाई र हाम्रो गाडीलाई चाहिने त्यो भने के त भन्दाखेरि it's not only सिप्रदीको इम्प्लोइ र सिप्रदीको टेक्निसियनलाई मात्र होइन, इभन हामीले त के छ भन्दा इभन हामीले बाहिरको लोकल ग्यारेजको टेक्निसियनहरूलाई पनि हामी ट्रेनिङ दिन्छौँ होइन, ताकि के छ भन्दाखेरि गाडी जसले पनि बनाउन सकोस् होइन, त्यो लेभलमा चाहिँ हामीले काम गरिरहेछौँ अहिले।
जस्तै यो हाम्रो प्रतिस्पर्धी बजारमा हाम्रो यो टाटालाई चाहिँ अलिक फरक बनाउने अथवा होइन टाटाको गाडी नै किन्नुपर्छ भनेर इन्करेज कसरी गर्ने?
सबभन्दा मेन कुरा भनेको कस्तो छ भन्दाखेरि एउटा प्रडक्ट इटसेल्फ होइन। अब टाटाको जुन अब एउटा सर्टन लिग्यासी छ, त्यसले गर्दाखेरि टाटाले सधैँ नै एउटा होइन एकदम सुपेरियर क्वालिटीको प्रडक्ट बनाइरहेको र त्यो सँगसँगै हामीले नेपालमा चाहिँ हामीले जुनसुकै गाडी ल्याउँदाखेरि हामी के छ भन्दाखेरि त्यो गाडीलाई यहाँको जुन हाम्रो यहाँको टेरेनमा, हाम्रो यहाँको एप्लिकेसनमा टेस्ट गरेर मात्र त्यसपछि त्यसलाई चाहिँ हामी लिएर आउँछ। त्यसले गर्दाखेरि त्यो गाडीको पर्फर्मेन्स एकदम चाहिँ अप्टिमम हुन्छ भन्ने एउटा त छँदैछ। र अर्को के छ भन्दाखेरि अब कमर्सियल भेहिकलमा चाहिँ गाडी के को लागि किन्ने भन्दाखेरि त्यसबाट के इन्कम होस्, इन्कम केले गर्दाखेरि हुन्छ भन्दाखेरि जति गाडी धेरै चल्छ त्यति नै हो। त्यसले गर्दाखेरि अफरोडै हुन नदिने सम्भव भएसम्म होइन। त्यसले गर्दाखेरि कसरी हामीले चाहिँ यो जुन त्यो अफरोड चाहिँ मिनिमाइज गर्ने, किन हाम्रो फोकस त्यसको लागि के छ भन्दाखेरि हाम्रो जुन सर्भिस नेटवर्क, हाम्रो जुन पार्ट्सको नेटवर्क चाहिँ हामीले देशभरि नै हामीले एकदम भनेर त्यो पनि के छ भन्दाखेरि स्पेसली अब टाटाको सामान एउटा त जहाँ पनि पाइन्छ, अर्को के छ भन्दाखेरि सुलभ पनि होइन, के छ भने म त्यसमा चाहिँ it's a affordable पनि छ कि एकदमै होइन, कम्पेयर टु होइन अब अरूभन्दा हाम्रो कम अफोर्डेबल छ। त्यसले गर्दा अल्टिमेटली के छ भन्दा हामीले टिसिओ भन्छ, total cost of ownership Tata गाडीमा कम्पेयर टु अदर्स सधैँ नै it's always be better होइन, त्यो चाहिँ छ। त्यसले र इभन इन टर्म्स अफ प्यासेन्जरमा हेर्ने हो भने पनि हाम्रो जुन यो प्राइभेट भेहिकलमा हेर्ने हो भने हामीले चाहिँ सधैँ के छ भन्दाखेरि हाम्रो कस्टमरलाई के चाहिन्छ है, हाम्रो focus is on to that है। प्रडक्टमा के चाहिन्छ, प्रडक्ट पछि के चाहिन्छ, प्रडक्ट चाहिँ किनिसकेपछि के चाहिन्छ, किनभने हाम्रो फोकस छ त्यसमा, त्यसलाई कसरी हामी कन्टिन्युस इम्प्रुभ गर्ने। किन हाम्रो चाहिँ एउटा फिलोसफी के छ भन्दा हामी चाहिँ we believe in continual improvement होइन। त्यसपछि कन्टिन्युस इम्प्रुभमेन्ट हामी जे पनि आज जे गरिरहेको छ त्योभन्दा भोलि चाहिँ कसरी राम्रो गर्न सक्छौँ। Because हाम्रो टिममा पनि हाम्रो प्रत्येक मिटिङमा पनि डिस्कसन के हुन्छ भन्दाखेरि ओके हामीले अहिले के गरिरहेको छौँ, how can we do better on this thing. त्यसले गर्दाखेरि हामी त्यसमा चाहिँ कन्टिन्युस इम्प्रुभमेन्ट गरिरहेछौँ। त्यसले गर्दाखेरि पनि ग्राहकले चाहिँ ओके लाइक आज जे पाएको छ त्योभन्दा भोलि अझै राम्रो चाहिँ एक्सपिरियन्स पाइराखेको हुन्छ। त्यसले गर्दाखेरि अब टाटा पनि because त्यसले गर्दाखेरि ग्राहकको पनि एकदम विश्वास चाहिँ टाटा प्रडक्टमा अझै बढ्दै गएको हुनाले अब because त्यसले गर्दाखेरि नै अहिले अब होइन इभन अब यो उमा भनौँ न अब कमर्सियल भेहिकलमा we are the market leader since years होइन। मार्केट लिडर पनि बाई फार हेर्नुहोस् न के छ भन्दाखेरि जुन किसिमको हाम्रो जुन सेयर छ होइन त्यो त र इभन अहिले के छ भन्दाखेरि यो जुन प्राइभेट भेहिकलमा पनि हेर्ने हो भनेदेखि हामी लास्ट यो जुन यो लास्ट कपाल अफ इयर्स थियो 3-4 वर्षमा कहिले नम्बर 1 या नम्बर 2मै बसिरहेछौँ कि भन्दा त्यो लेभलमा चाहिँ हामी बसिरहेछौँ।
त्यो ग्यापको त कुरै नगरौँ। मलाई यो हाम्रो टाटाको मन परेको दुईवटा कुरा चाहिँ असाध्यै मन छ, तपाईँलाई सेयर गर्छु।
हजुर
एउटा चाहिँ ट्याक्सी अलिकति महँगो भयो भन्ने गुनासो चाहिँ छ होइन। विदेशबाट काम गरेका ट्याक्सी चालकहरू नेपाल फर्केर थोरै ब्याङ्कबाट लोन लिएर पनि टाटाको ट्याक्सी जुन अरूभन्दा अलिकति कम्फर्ट पनि छ। अर्को चाहिँ विदेशबाट फर्केर अथवा स्वदेशमै के गर्छु भन्नेहरूलाई तपाईँले देख्नुहुन्छ नि गाउँ गाउँतिर गयो भने तरकारी बोकेर एकदम कुदिरहने योद्धाहरू जस्तो गाडी। यो कन्सेप्ट चाहिँ यसलाई चाहिँ ट्याक्सी बनाउने, यसलाई चाहिँ गाउँघरतिर यो सामानहरू बोक्नलाई अथवा सहरतिर सामान बोक्नलाई अलिकति सजिलो हुन्छ भन्ने जुन कन्सेप्ट, त्यो कन्सेप्टको मात्र मैले कुरा गरेको होइन राजन सर। मैले जोड्न खोजेको चाहिँ त्यसमा उनीहरूको रोजीरोटी पनि त्यससँग जोडिएको छ। त्यो आइडिया कसरी आयो?
हेर्नुहोस्, यो जुन अहिले अब तपाईँले पहिला ट्याक्सीको कुरा गर्नुभयो होइन, हामीले अब यो जुन नेपालमा पहिला चाहिँ अब ट्याक्सी भन्दाखेरि अब एउटा जुन ट्याक्सीको जुन डेफिनेसन आएको छ त्यसमा अलिकति कम्फर्टेबल ट्याक्सी चाहिँ कसरी गर्न सकिन्छ, तर त्यो सँगसँगै अब हामीले इभन ओके एउटा चाहिँ यो जुन टाटाको ब्रान्ड आएको छ, किन पहिला ओके लाइक टाटा भन्ने बित्तिकै एकदम कमर्सियल भेहिकलको लागि चाहिँ एकदमै स्ट्रङ कम्पनी भन्ने, तर पछि आएर के छ भन्दाखेरि इभन प्यासेन्जर भेहिकलमा पनि अब यो चाहिँ एकदमै स्ट्रङ कम्पनी भएर आयो जुन होइन प्यासेन्जर यो जुन प्राइभेट भेहिकलमा पनि। तर त्यो गर्दै जाँदाखेरि त्यसपछि बिस्तारै यो जुन कमर्सियल सेक्टरमा स्पेसली फ्रम the जुन यो प्यासेन्जर भेहिकलमा चाहिँ टाटाले फोकस गर्ने कि नगर्ने भन्ने चाहिँ सधैँ नै क्वेसन, किनभने एउटा ब्रान्ड बनिसकेको छ। किन पहिला कमर्सियलबाट म चाहिँ अब एकदम प्राइभेटमा आइसकेको छु, तर त्यसपछि फेरि कमर्सियलमा जाँदाखेरि त मेरो ब्रान्डै होइन, ब्रान्डै खतम हुने है, ब्रान्डै खतम हुन्छ।
कुनै पनि नेपाल ल्याइसकेको प्रडक्टलाई चाहिँ ट्याक्सीमा हाल्ने, ए ट्याक्सी भनेपछि त अलिकति फेरि
त्यसले गर्दाखेरि सबभन्दा पहिला त हामीले के हेऱ्यौँ भन्दाखेरि होइन मान्छेलाई कम्फर्ट चाहिन्छ, ट्याक्सी चढ्दाखेरि राम्रो ट्याक्सी चढ्नु पाउनु पर्यो, जसले गर्दाखेरि अब तर ट्याक्सी राम्रो भने त के सबभन्दा है, त्यो चिजमा चाहिँ हाम्रो फोकस के हो भन्दाखेरि गाडी चाहिँ एकदम कम्फर्टेबल हुनुपर्छ र गाडी चाहिँ सधैँ इन्ट्याक्ट हुनुपर्छ होइन। तपाईँले यहाँले हेर्नुभयो भने अहिले सायदै जुन यो जुन टाटाको जुन एक्सप्रेस ट्याक्सी छ कुनै पनि यता फोहोर ठोकेको कुचेको बिरलै पाउनुहुन्छ होला होइन। है मान्छेले भन्छ तपाईँले भन्नुभएको छ महँगो अलिकति है हो होइन, सुन्नु त्यही भएर हो अलिकति तपाईँ के भन्नुभयो भने अलिकति महँगो भयो भन्नुभयो नि होइन।
तपाईँले त सितैमा धोइदिने अनि टुटफुट भयो भने अलिकति
किनभने अब हामीले त्यसमा चाहिँ के के चिजहरू चाहिँ हामीले इन्क्लुड गरिरहेको छौँ त्यो मोर इम्पोर्टेन्ट हो नि त होइन। अब गाडी इन्ट्याक्ट हुनलाई अब ठोक्योपछि बनाउनु पऱ्यो होइन, इन्सुरेन्स त्यसको लागि इन्सुरेन्स हुनु पऱ्यो, त्यसपछि सर्भिसिङको कुरा आउँछ, किन है गाडीमा त सेफ्टीको कुरा छ, सबै चिजहरू इन्ट्याक्ट गर्नको लागि त टाइमली मेन्टेनेन्स हुनु। त्यसले गर्दा हामीले के छ भन्दाखेरि 3 वर्षसम्म हामीले फुल्ली it's AMC हामीले चाहिँ कम्प्लिट हामीले बनाउने गरेर इभन ठोकियो सुबोस् ताकि गाडी चाहिँ सधैँ नै इन्ट्याक्ट एकदमै हेर्दाखेरि नै वा चढु चढ्नु लागोस् जस्तो। किनभने त्यसले गर्दा कस्टमरलाई पनि के छ भन्दा पहिला चाहिँ ओके ट्याक्सी चलाउँदा हो यस्तो फोहोर यहाँ मान्छेलाई अलिकता हुन्छ नि त्यो किसिमको फिलिङ नहोस्। मान्छेलाई के छ भन्दाखेरि भोलि के छ भने इभन ट्याक्सी चढ्दाखेरि मान्छेलाई के भने होइन मलाई प्राइभेट भेहिकल कसै मान्छेले चाहिँ मैले चाहिँ से लाइक फर इक्जाम्पल म हप्तामा 2 दिन गाडी चढ्छु किनभने हुन्छ नि, अब गाडी राख्नु सट्टा मलाई त ट्याक्सी यदि सफा छ, एसी छ, सबै चिज छ भनेदेखि why should I keep vehicle, होइन that kind of त्यो चिजहरू पनि त हुन्छ नि त। भन्दा त्यो किसिमले गर्दाखेरि हामीले चाहिँ अलिकति यो ट्याक्सीलाई चाहिँ कसरी हेऱ्यौँ भन्दाखेरि यो भनेको चाहिँ it should यो जुन ट्याक्सीमा चढ्दाखेरि आफ्नो गाडीमा चढेको जस्तो चाहिँ फिलिङ हुनु पऱ्यो होइन, त्यो किसिमको हाइजिन हुनु पऱ्यो, त्यो किसिमको सफा हुनु पऱ्यो र मान्छेलाई चढु चढु लाग्नु पऱ्यो। त्यसले गर्दाखेरि त्यो किसिमले हामीले गऱ्यौँ होइन। अब यता योद्धाको चाहिँ के छ भन्दाखेरि हामीले अब नेपालको जुन टेरेनमा हेर्ने हो भनेदेखि ओके लाइक के छ भन्दा अलिकता अब काठमाडौँ जुन भ्यालीभन्दा बाहिर अलिकता गर्ने बित्तिकै कस्तो छ भन्दाखेरि हाम्रो रोडको इन्फ्रास्ट्रक्चर त्यति उ छैन र फेरि के छ भन्दाखेरि लट अफ इन्टेरियर्सहरूमा पनि जानुपर्छ।
बाहिर।
अब इन्टेरियर्समा जानलाई त्यही किसिमको गाडी चाहिने र त्यसले गर्दाखेरि अब टाटाको हामीसँग जुन यो त्यसलाई एकदम सुइटेबल गाडी भनेको जुन योद्धा र अब योद्धामा अहिले चाहिँ हामीले त्यसमा गर्दाखेरि हो त्यसको लागि के त भन्दाखेरि इन्टेरियरमा जाने बित्तिकै त्यहाँ चाहिँ फेरि त्यहाँ चाहिँ सर्भिस एभाइलेबिलिटीको कुरा छ ऊ छ। त्यसले गर्दाखेरि हामीले के छ भन्दाखेरि एउटा त हामीले धेरै त्यस्तो ठाउँहरूमा पनि हामी सर्भिस नेटवर्क पनि हामीले बनाएको छौँ, तर त्यो सँगसँगै अर्को चाहिँ के छ भन्दाखेरि हामीसँग चाहिँ यो जुन मोबाइल सर्भिस भ्यान छ जुन चाहिँ जहाँ पनि किन हाम्रो 24 घन्टा होइन, 24 घन्टा भन्दा होइन हप्ताको 7 दिन नै हामीले चाहिँ त्यो सर्भिस दिइरहेको हुन्छौँ होइन। त्यो नेपालभरि हेर्ने भने अहिले त हामीसँग कति I think more than 30वटाभन्दा बढी त्यस्तो सर्भिस भ्यान छ होला होइन। र त्योभन्दा पनि अझै अर्को चाहिँ त्योभन्दा अझै हामी एक अर्को एक्सट्रिममा गएर चाहिँ के छ भन्दाखेरि हामीले मोबाइल वर्कसपै खडा गऱ्यौँ हेर्नुहोस्। अनि कुनै ठाउँमा चाहिँ ओके लाइक टेम्पोररी चलिरहेको छ, गाडी चल्छ त्यहाँ चाहिँ अब किन कुनैमा 6 महिनामा त कुनै सिजनल छ, 6 महिनामा त त्यहाँ छ, त्यसपछि चाहिँ त्यहाँ गाडी चल्दैन भने त्यसलाई त्यहाँ वर्कसप त राख्न सकिँदैन। त्यो पनि म 6 महिनाको लागि मोबाइल वर्कसपै राखिदिने होइन, त्यो किसिममा नि। त्यसले गर्दाखेरि त्यो लेभल अफ हामीले जुन सर्भिस दिन थालिसकेपछि के छ भन्दाखेरि it's is a really unmatched. र कस्टमरलाई पनि के छ, म जहाँ गए पनि जहाँ पनि मलाई समस्या भयो भने सिप्रदी छ होइन, एकदम ढुक्क मलाई चाहिँ एकदम because like the peace of the mind छ कि मलाई यो गाडीमा चाहिँ केही पनि समस्या हुँदैन। त्यो लेभलको चाहिँ हामीले गरेर किन यो जुन योद्धा पनि एकदमै अहिले त्यो गाउँ गाउँमा सबै सक्सेसफुल हुनुको कारण चाहिँ त्यो पनि हो।
अब अलिकति इभीका कुराकानी गरौँ।
हजुर,
तपाईँहरू त पहिला जुन डिजेल र पेट्रोल गाडी बेच्नुभयो, त्यसपछिबाट इभी बेच्नुभयो। पछिल्लो समय यो नेपालमा भित्रिएको इभीको यो वेब छ नि, त्यसलाई हजुरले कसरी हेर्नु भएको छ?
म त होइन अब यहाँले कसरी हुन्छ, म त के छ भन्दा that credit we take होइन, नेपाललाई चाहिँ के छ भन्दाखेरि ई मोबिलिटीमा त्यो जुन यो नेपाललाई चाहिँ ई मोबिलिटीमा ल्याउनलाई हाम्रो ठुलो हात छ भन्छु म त हेर्नुहोस्। किनभने यहाँलाई थाहा छ होला, किनभने हाम्रो यहाँ त अब इलेक्ट्रिक भेहिकल नेपालमा भन्ने त धेरै पहिलादेखि नै आइरहेको होइन, अब है धेरै धेरै पहिलादेखि नै आइरहेको।
रेवादेखि नै
तर पनि के छ भन्दाखेरि इभन विथ the एकदम राम्रो गभर्मेन्टले सब्सिडी दिँदाखेरि जुन ट्याक्समा सब्सिडी दिँदाखेरि नि पेनिट्रेसन हेर्ने भने त कति थियो त, थिएन नि त होइन। पेनिट्रेसन भने के छ भन्दा 6% 8%, ओके लाइक होइन बेस्ट केसेस भयो भने 8-10% गयो होला होइन, तर त्यसरी थियो नि त। किन भन्दाखेरि मान्छेमा सबभन्दा के छ भन्दा इलेक्ट्रिक भेहिकलमा एन्जाइटी होइन, डिफ्रेन्ट एन्जाइटी थियो। एउटा के थियो भन्दा सबभन्दा पहिला चाहिँ रेन्जको एन्जाइटी थियो है, ओहो गाडी त मैले चलाएर लिएर जान्छु बाटोमा चार्ज दियो भने के होइन, एन्जाइटी थियो है। त्यसपछि अर्को के थियो भन्दाखेरि यो गाडी चाहिँ ओहो पानी पऱ्यो भने के हुन्छ, यो त इलेक्ट्रिक भन्छ, पानी पऱ्यो सर्ट सर्किट हुने के हुने थाहा छैन होइन।
सबभन्दा ठुलो एन्जाइटी त अझ ब्याट्रीको छ, पछिका कुरा।
अनि त्यस है हजुर। अनि त्यसपछि आएर अर्को एन्जाइटी के छ भन्दाखेरि हो नयाँ टेक्नोलोजी, यसको रिपेयर हुन्छ कि हुँदैन, मेन्टेनेन्स हुन्छ कि हुँदैन होइन। अर्को के थियो भन्दाखेरि okay will it really perform है। अब यो चाहिँ के छ भन्दाखेरि हाम्रो त टेरेन हेर्ने भने पहाडमा अब कहीँ अब पहाड चढ्नु पऱ्यो, कहीँ झर्नु पऱ्यो, कहीँ चाहिँ खोलामा जानु पऱ्यो, कहीँ चल्छ कि चल्दैन होइन। र अर्को चाहिँ के छ भन्दाखेरि ब्याट्रीको लाइफ होइन। ओहो ब्याट्री त सबैलाई थाहा छ नि होइन, कस्ट अफ the battery हेर्ने हो भने अहिले पनि के छ भन्दा almost 40% of the total vehicle is होइन ऊ छ। यदि ब्याट्री बिग्रियो भने त हामी त डुबिहाल्छौँ, यो चेन्ज गर्नु पऱ्यो भने होइन।
मैले भनेपछि एउटा टाटाको नेक्सन किनेँ भने त्यसको 40% चाहिँ ब्याट्रीको पैसा मैले तिरेको भयो।
हजुर होइन, अब त्यो लेभलमा त्यो होइन। त्यसले गर्दाखेरि त्यो एन्जाइटीले गर्दाखेरि पहिला हेर्ने भने ओके लाइक गाडी नबिकेको तर कसले किन्थ्यो भन्दाखेरि जसलाई चाहिँ अलिकति स्ट्याटस के भन्दा ओहो म चाहिँ अलि यो ग्रिन इनर्जी चाहिँ प्रमोट गर्छु, म चाहिँ ओके लाइक अलिकता है क्लिन इन्भाइरोमेन्टलाई चाहिँ प्रमोट गर्छु भन्ने एउटा स्ट्याटस होला कि that was as a second vehicle राख्ने के होइन, मसँग एउटा गाडी अलरेडी छ, ठिक छ, के छ भन्दाखेरि I can afford it. त्यसले गर्दा मैले चाहिँ एउटा सर्टेन स्ट्याटसको लागि म चाहिँ इलेक्ट्रिक भेहिकल राखेको छु भन्ने चाहिँ एउटा चाहिँ सोचको छ। अब जब हामीले यो 2001-2मा हामीले चाहिँ we decided ल हामी इलेक्ट्रिक भेहिकल ल्याउने, किन हामीले यहाँ अटो सोमा त त्योभन्दा पहिला नै हामीले लिएर आएर देखाएको थियौँ। That was I think 19मा होला सायद, होइन। तर त्यो बेलामा हामीले के भन्यो, होइन, we are not ready to bring electric vehicle. हामीले लिएर आएर अटो सोमा त देखायौँ, तर हामीले लिएर आएनौँ, होइन है।
त्यो बेला चाहिँ किन के थियो तपाईँहरूले ल्याउनलाई अलिकति नआँटेको?
हो, म त्यही भन्दैछु, किनभने हामीले यो सबै त्यसपछि हामीले स्टडी गरिसक्यौँ। त्यो ल्याउँदाखेरि हामीले धेरै स्टडी के गऱ्यौँ भन्दाखेरि इलेक्ट्रिक भेहिकल नेपालमा किन चाहिँ सक्सेसफुल भएको छैन बाहिर उही होइन। अनि हामीले, म अघि पनि भने, किन म त सधैँ हेर्ने के हो भन्दाखेरि बेस्ट हाम्रो चाहिँ बेस्ट उहरू चाहिँ के के छ होइन, बेस्ट प्र्याक्टिसेसहरू, अनि कुन कुन कन्ट्रीमा चाहिँ यो चाहिँ सक्सेसफुल भएको छ। Then we started होइन अन्डरस्ट्यान्डिङ that. त्यो हेर्दाखेरि त ओहो, गाडी मात्रै ल्यायो भने त यो त बर्बाद रहेछ, त्यो भने त के छ भन्दा will never be successful होइन। त्यसले गर्दाखेरि हामीले कस्टमरलाई दिनुपर्ने भनेको it's a complete solution होइन। अब सल्युसनमा के छ भन्दा प्रडक्ट र प्रडक्टलाई चाहिने जति इकोसिस्टम छ, त्यो इकोसिस्टम तर तयार नगरिकन मैले प्रडक्ट ल्यायो भनेदेखि त हुँदैन हो। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यसले गर्दा ल्याउनुभन्दा पहिला नै then we started doing homework. हामीले के गर्यौँ भन्दाखेरि सबभन्दा पहिला चार्जिङ, किन एन्जाइटी त के थियो भन्दाखेरि रेन्जको एन्जाइटी थियो मान्छेलाई। ओके, लाइक एउटा त काठमाडौँभित्र ल ठिक छ, काठमाडौँमा घरमा चार्जर, तर काठमाडौँमा बाहिर जाने बित्तिकै के होइन, मान्छे त अब काठमाडौँमा मात्रै बस्ने भने चलाउने भन्ने त हुँदैन गाडी लिएपछि त। अनि त्यो भएपछि फर्स्ट हामीले के गर्यौँ भन्दाखेरि होइन, हामीले सबभन्दा पहिला चाहिँ सबै नेपालभरि यो जुन डिसी फास्ट चार्जर राख्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो फर्स्ट टार्गेट के भने प्रत्येक 70 किलोमिटर यो जुन मेन इस्ट वेस्ट हाइवेमा चाहिँ होइन, त्यसमा चाहिँ चार्जर राख्नुपर्छ।
हाइवेमा
अनि त्यसले गर्दा सबभन्दा पहिला हामीले चाहिँ त्यो चार्जर राख्यौँ। अनि त्यसपछि के छ भन्दाखेरि जहाँ पनि गएर पछि त त्यहाँ त सर्भिस दिनु सक्नु पऱ्यो। त्यसले गर्दा फर्स्ट फेजमै हामीले चाहिँ 15वटा वर्कसपलाई चाहिँ हामीले चाहिँ इभी रिपेयर गर्न सक्ने कम्पेटेबल हामीले चाहिँ वर्कसप बनायौँ।
बनायो
किन त्यो भनेको चाहिँ it's a high voltage, त्यसले गर्दाखेरि तपाईँको वर्कसपको डिजाइनै चेन्ज, किन एउटा चाहिँ जुन फ्लोरिङदेखि लिएर सबै नै तपाईँको यो जुन यो रिपेयर गियरहरू हुन्छ नि, जुन मान्छेले लाउने लुगा ग्लोभ्सदेखि लिएर किन त्यो हाई भोल्टेज सक्नु गर्ने त्यो सबै चेन्ज गर्नुपर्ने होइन। त्यो सबै गरेर हामीले 15वटालाई हामीले त्यो रेडी गर्यौँ। त्यो त ठिक छ, तर त्यसपछि त सबभन्दा च्यालेन्ज भनेको त म्यान पावर हेर्नुहोस्, अब म्यान पावर त थिएन। अनि त्यसपछि के छ भन्दाखेरि हामीले होइन, हामीले हाम्रो ट्रेनिङ सेन्टर बनाउनुपर्छ। त्यसपछि हामीले फर्स्ट यो जुन इलेक्ट्रिक भेहिकललाई मर्मत गर्नको लागि सिकाउने हामीले ट्रेनिङ सेन्टर नगीकापमा हामीले इस्टाब्लिस गऱ्यौँ। त्यसपछि हामीले पहिला उनीहरूलाई ट्रेनिङ दिन थाल्यौँ। पहिला फर्स्ट त हामीले इन्डियामा पठायौँ। त्यसपछि के छ भन्दा इन्डियामा त सबैलाई पठाउन सकिँदैन र त्यसपछि अनि हामीले यहीँ हामीलाई चाहिने जति पहिला फर्स्ट किन नेपालभरि त अरू बाहिरकोलाई त दिन सक्ने कुरा भएन ट्रेनिङ। पहिला के छ अनि हामीले हाम्रो आफ्नो जुन टेक्निसियनहरूलाई चाहिँ हामीले ट्रेनिङ दियौँ, ट्रेनिङ दिएर सबै ठाउँमा राख्यौँ। र त्यसपछि अर्को के भयो भन्दाखेरि त्यसपछि त अब ब्याट्रीको छ होइन, ब्याट्रीमा यदि यो एन्जाइटी हटाउन सकेन भने त हुँदैन। त्यसपछि हामीले जुन अहिले चाहिँ ब्याट्री रिफर्बिसमेन्ट सेन्टर, किनभने हामीले चाहिँ नेपालमै इस्टाब्लिस गरायौँ त्यो धोबीघाटमा होइन।
धोबीघाटमा।
त्यो गरिसकेपछि त के छ भन्दाखेरि then हामीले जब अनि यो प्रडक्ट लन्च गऱ्यौँ, यहाँलाई थाहा छ होला waiting period was up to 9 month, 9 महिनासम्म मान्छेले चाहिँ कुरेर बस्यो होइन। That level of के छ भन्दा मान्छेलाई विश्वास आयो होइन, ए इलेक्ट्रिक एउटा के छ भन्दाखेरि हाम्रोमा अब इनर्जी, हाम्रो क्लिन इनर्जी, हाम्रो हाइड्रो पावर जेनेरेसन छँदैछ, त्यसले गर्दा इलेक्ट्रिसिटी हाम्रो एकदम अब एकदमै सस्तो त नभनौँ तर के छ भन्दा रिजनेबल होइन है। अब त्यसपछि अर्को मेन्टेनेन्स कस्ट एकदम कम इलेक्ट्रिक भेहिकल, त्यसले गर्दाखेरि म एज अ कन्ज्युमर के भन्दा ओहो फ्युल कस्ट अलमोस्ट केही पनि छैन है, त्यसै रिपेयर मेन्टेनेन्स छैन है। त्यसमा पनि गभर्मेन्टले सर्टेन हदसम्म इभन के छ भन्दाखेरि ड्युटीमा पनि हेरिदिएको छ भन्दाखेरि म किन इलेक्ट्रिकमा नजाने। त्यसपछि इलेक्ट्रिकमा त्यसपछि त मान्छे त लाइन लाग्न थालिहाल्यो। अनि 6-6 होइन 6-6 महिना 7-7 महिना 9-9 महिनासम्म चाहिँ कुरेर बस्ने हेर्नुहोस्, त्यो लेभलको चाहिँ सुरुवात भयो। त्यसले गर्दाखेरि म चाहिँ किन I feel very proud, किनभने यो चिजले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ ओके होइन इलेक्ट्रिक भेहिकल नेपालमा चाहिँ सक्सेसफुल हुन्छ रहेछ है होइन, because people started trusting होइन इलेक्ट्रिक भेहिकल चाहिँ नेपालमा एकदम सुइटेबल छ भनेर चाहिँ त्यो लेभलको चाहिँ हामीले अवेरनेस क्रिएट गर्न सक्यौँ जस्तो लाग्छ कि मलाई चाहिँ।
यो धोबीघाटमा भएको यो त्यो ब्याट्री बनाउने ठाउँ छ नि, त्यसमा चाहिँ के के काम हुन्छ?
हजुर, त्यसमा चाहिँ कस्तो भन्दाखेरि हामीले सबै सेल लेभलको हामी टेस्ट गर्न सक्छौँ। ब्याट्री भनेको ब्याट्रीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि इट्स सानो सानो प्याक हुन्छ त, त्यो गरेर सबै जोडेर त्यसपछि ठुलो प्याक भयो होइन। हो, हामीले के छ भन्दाखेरि त्यसमा इभन एउटा सानो जुन सेलको लेभलमा र प्याकको लेभलमा हामी टेस्ट गरेर त्यो मात्रै रिपेयर गर्न सक्छौँ। त्यसले गर्दाखेरि भोलि कहीँ समस्या, ब्याट्रीमा समस्या आयो भने you don't have to change whole set of battery होइन, त्यो प्याक मात्रै फेरि हुन्छ। त्यसले गर्दाखेरि कस्ट चाहिँ एकदमै कम पऱ्यो, किनभने अब कुनै ब्याट्रीमा चाहिँ 13वटा प्याक हुन्छ, कुनैमा 15वटा प्याक हुन्छ। 15वटा प्याक फेर्दाखेरि जुन कस्ट पर्छ त्यसमा एउटा मात्र प्याक बिग्रिएको छ भने एउटा मात्र फेऱ्यो भनेदेखि त it's a 1/15 of the cost नि त। भन्दाखेरि it's virtually एकदमै एकदमै सस्तो पनि अब होइन, it's like almost धेरै नै धेरै धेरै सस्तो चाहिँ पर्न आउँछ।
सस्तो पनि पऱ्यो होला, अरू अरू कम्पनीहरूले बाहिर पनि पठाउँदाखेरि त्यो बनाएर आउँदाखेरि टाइम पनि लाग्ने पनि होला।
बाहिर भने त्यो यहाँ अरू चाहिँ नर्मली के छ भन्दा अहिलेसम्म पनि हेर्ने भने सबैले रिप्लेस फुल सेटै रिप्लेस गर्छ। खालि अहिले चाहिँ अहिलेसम्म हेर्ने भने हामीले नेपालमा चाहिँ त्यही एउटा मात्र, यही हाम्रो सिप्रदीको मात्र छ जुन हामी चाहिँ ब्याट्री रिपेयर एन्ड रिपेयरेसन सेन्टरमा हजुर
ओन्ली पार्ट चाहिँ अरूले चाहिँ ब्याट्रीको त्यो ढिकी चेन्ज गर्छन्। जो हाम्रो जुन ब्याट्रीको त्यो रिप्लेसमेन्ट सेन्टरमा चाहिँ हामीले एउटा प्याक गरेर हामी त्यो गर्न सक्छौँ, त्यो क्यापेसिटी हामीमा छ।
प्याक गर्छ। हजुर हजुर हो हो।
राजन सर, अर्को कुरा नि, हजुरहरू ब्याट्रीमा अरू अटोमोबाइल कम्पनीभन्दा एक स्टेप माथि सोचिसक्नु भएको छ र धोबीघाटमा यो बनि पनि सकेको छ। सबैजनाले चाहिँ अबको 10-12 वर्षपछि यो ब्याट्रीलाई कसरी थन्काउने हो एकदम चासो छ, एकदम चिन्ता छ। अब चाहिँ ब्याट्री चाहिँ यो डम्पिङ साइट हुने भयो ओहो भन्छ, तपाईँलाई चाहिँ के लाग्छ?
हेर्नुहोस् के छ भन्दाखेरि अलिकति यसलाई अलि लामो अलि लङ टर्ममा को लागि चाहिँ हेर्नुपर्छ होइन। सबभन्दा पहिला त ब्याट्रीको जुन भेहिकलमै ब्याट्रीको लाइफ भनेको नर्मली अब अहिले पनि हेर्ने भने मोस्ट अफ the private भेहिकलमा त 7-8 वर्षभन्दा कम त कसैले पनि वारेन्टी दिएको छैन भन्दा मिनिमम 7-8 वर्ष त चल्छ नै है मिनिमम मैले त्यही भन्दा होइन, कम्तीमा 7-8 वर्षभन्दा कम त दिएको छैन होइन, त्यो त चलि नै हाल्छ।
11 वर्षमा दिएको छैन अहिले।
त्यसपछि पनि के छ भन्दा यसको सेकेन्डरी युसेज होइन, त्यसमा चाहिँ अब सरकारले कस्तो किसिमको नियम ल्याउँछ। अहिले चाहिँ के छ भन्दा त्यो पोलिसी बनेको छैन। यदि त्यसपछि चाहिँ के हो भन्दा बल्ल त्यसपछि चाहिँ यसलाई चाहिँ रिसाइकल गर्ने हो होइन। रिसाइकल गर्न नसक्ने भन्ने कुरा पनि छैन होइन, रिसाइकल गर्न पनि सकिन्छ, तर त्यसको लागि के छ भन्दाखेरि रिसाइकलको लागि जुन इन्फ्रास्ट्रक्चर चाहिन्छ त्यो बनाउनु पर्ने मात्र हो। त्यसले गर्दाखेरि अहिले यो डम्पिङ साइजभन्दा पनि गभर्मेन्टले कस्तो पोलिसी लिएर आउँछ जसले गर्दाखेरि यसलाई चाहिँ अझ सहज गर्न सकिन्छ भन्ने कुरा हो। किनभने यो जुन ब्याट्री त यो जुन भेहिकलबाट भेहिकलमा काम नलाग्ने भएर निस्किन्छ नि, स्टिल it's a gold हो क्या अझै पनि होइन, किनभने त्यो चाहिँ पावर स्टोरेजको लागि होइन। त्यसमा यदि युज गर्नु पायो भने त्यसमा अर्को 10-12 वर्ष चलिहाल्छ हेर्नुहोस् होइन। अनि त्यसपछि बल्ल चाहिँ रिसाइकल गर्नु पर्ने, त्यसले गर्दाखेरि त्यो त आज अब अहिले पनि हेर्ने भने अझ 15-20 वर्षपछिको कुरा होइन। तर त्यो बेलासम्म के छ भन्दा हामीले रिसाइकलको चाहिँ प्लान्ट चाहिँ बनाउनु पऱ्यो, अथवा के छ भन्दाखेरि हामीले यो जुन यसलाई चाहिँ अब एक्सपोर्टको बनाउनु पऱ्यो, जसले गर्दा त्यहाँ रिसाइकल होइन रिसाइकल गर्ने ठाउँमा चाहिँ एक्सपोर्ट गर्न सक्ने चाहिँ हामीले पोलिसी बनाउनु पऱ्यो।
अब यो नेपालको यो अटोमोबाइल सेक्टरमा एकदम समस्याहरू चाहिँ के के देख्नु भएको छ अहिले? जस्तै धेरैजना मानिसहरूले के भन्नुहुन्छ भनेदेखिबाट जस्तो व्यवहार इभीलाई गर्यो यो आइस गाडीहरूमा त्यस्तो व्यवहार छैन र अरू अरू नीतिगत ल्याकअपका कारण गर्दाखेरि हामीलाई एकदम समस्या परिरहेछ भन्नुभएको छ, भन्ने गरेका छन्। त्यसमा चाहिँ तपाईँले कसरी लिनुहुन्छ यसलाई?
मेन कुरा भनेको अलिकता हाम्रो यो जुन पोलिसीको इन्स्टेबिलिटी चाहिँ ठुलो च्यालेन्ज हो नै होइन, किनभने अब कुनै एउटा concrete long term road map छैन। सबै चिज केले डिराइभ गर्छ भन्दाखेरि फिस्कल बजेटले। फिस्कल बजेट भनेको त एक वर्षको लागि हो नि त। अब यो वर्षमा एउटा चिज छ, अब अर्को वर्षमा के आउँछ नोबडी नोज होइन न होइन। अब त्यो हुने बित्तिकै के छ भन्दाखेरि अब यति धेरै चाहिँ अनसर्टिनिटी, यति कन्फ्युजन हुन्छ नि। म त्यसमा कस्तो हुन्छ भन्दाखेरि मैले अब हामीले अब कुनै चिज इन्भेस्टमेन्ट गर्नु पऱ्यो, किनभने भेहिकलकोमा त it's a technology हो, नयाँ टेक्नोलोजी आइरहेको हुन्छ, नयाँ इन्भेस्टमेन्टहरू बढाइ नै राख्नुपर्छ। अब यदि पोलिसीको चाहिँ स्टेबिलिटीको सर्टेनिटी नै नभयो भनेदेखि चाहिँ इन्भेस्ट गर्ने कि नगर्ने, गरेर भोलि चाहिँ पोलिसी चेन्ज भयो त्यो इन्भेस्टमेन्टहरू, हामी त बिजनेसम्यान हो नि त, बिजनेसम्यान त के हेर्छ भन्दाखेरि मैले कुनै चिज इन्भेस्ट गर्छु भने त्यसको रिटर्न के आउँछ भनेर हेर्नु पऱ्यो नि त। त्यसमा चाहिँ एउटा ठुलो कन्फ्युजन छ होइन। त्यसले गर्दाखेरि हामी सधैँ नै भनिरहेको के हो भन्दाखेरि यसलाई गभर्मेन्टले एउटा एटलिस्ट के छ भन्दाखेरि 5 वर्ष अथवा 10 वर्षको चाहिँ this how like we want to take this industry भनेर लिएर गयो भनेदेखि त्यसो that give lot of clarity हामीलाई चाहिँ कि हो ल अब चाहिँ यो क्लियर भयो, अब यसमा चाहिँ हामीले यो चिजमा हामी यसरी इन्भेस्ट गर्न सक्छौँ भन्ने चाहिँ हामीले चाहिँ गर्न सक्छौँ। अर्को हामीले चाहिँ अब अर्को सबभन्दा ठुलो च्यालेन्ज के हो भन्दाखेरि इन्फ्रास्ट्रक्चरै हो। हेर्नुहोस् होइन, अब चाहे तपाईँको यो आइसको कुरा गरौँ, चाहे कमर्सियलको गरौँ, चाहे किन मेन भनेको त सबभन्दा पहिला त रोड नेटवर्क र त्यसमा पनि क्वालिटी अफ रोड होइन, त्यो चिज, त्यो दुइटा चिजलाई चाहिँ गभर्मेन्टले कसरी छिटोभन्दा छिटो, किनभने अब अहिले हेर्नु भने काठमाडौँ भ्याली बाहिर गइसकेपछि अब ओके लाइक सर्टेन ऊ अहिले बनेको छ, बट स्टिल के छ भन्दा धेरै ठाउँमा ओके लाइक होइन पोखरा जाने यो खैरेनी पोखरा बन्यो होला, अब अहिले बुटोलको बन्दैछ, बट धेरै ठाउँमा चाहिँ त्यो इन्फ्रास्ट्रक्चर चाहिँ बनाइदिनु पऱ्यो। किनभने अल्टिमेटली त्यो भइसकेपछि नै मान्छेहरूले दुइटा हेर्नुहोस्, एउटा चिज चाहिँ के छ भन्दाखेरि गाडी चलाउनु पनि सहज हुन्छ, त्यसले गर्दा इभन देशको प्रोडक्टिभिटी नै बढ्छ भन्छु क्या म चाहिँ। किनभने आज मैले यहाँबाट पोखरा जानलाई चाहिँ मैले लाइक गाडीमा 8 घन्टा लगाइरहेको छु, भोलि त्यसलाई चाहिँ 4 घन्टा लगाउनु भने हेर्नु एउटा गाडीमा यदि 20 जना मान्छे जान्छन्, 20 जनाको 4 घन्टा समय जोगिने, 4 घन्टामा त उसले कति प्रोडक्टिभ काम गर्न सक्छ नि त। त्यसले गर्दा त्यसले त देशको प्रोडक्टिभिटी नै बढाउने हो। त्यसले गर्दा those kind of thing चाहिँ हुनु। र त्यसले अर्को के हुन्छ भन्दाखेरि इभन भेहिकल इन्डस्ट्रीको साइज पनि बढ्दै जान्छ होइन, किनभने त्यसले चाहिँ अपर्च्युनिटी क्रिएट गर्छ होइन। अब त्यो हुने बित्तिकै चाहिँ कस्तो हुन्छ भन्दाखेरि जब नम्बर अफ भेहिकल जुन इन्डस्ट्री बढ्छ नि, त्यसपछि के छ भन्दा हाम्रो यहाँ चाहिँ अपर्च्युनिटी के आउँछ भने यहीँ नै म्यानुफ्याक्चरिङ किन नगर्ने त, यदि अब त्यसपछि नम्बरले जस्टिफाई गर्छ, भोल्युमले जस्टिफाई गर्छ, त्यो भन्ने त के त भन्दाखेरि त्यसले त इम्प्लोइमेन्ट जेनेरेसन गर्यो, गभर्मेन्टको रेभेन्यूलाई गर्यो, सबै चिजलाई चाहिँ त्यसले त होइन इन्डस्ट्रियलाइजेसन भन्ने बित्तिकै त्यसले त देशलाई सबै पक्षबाट त त्यसले त सपोर्ट गर्यो नि त भन्दा त्यो किसिमले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। अनि इभन अब यता इलेक्ट्रिक भेहिकलै भनौँ भने अब अहिले ओके लाइक प्राइभेट उहरूले जुन अहिले इस्ट वेस्ट हाइवेमा र जुन त्योसँग चाहिँ जति पनि लिङ्केज भएको जुन टियर 1 सिटिजहरू त्यहाँ अब चार्जिङको केही समस्या छैन, तर अन्त त छ नि त। सबभन्दा के छ भन्दाखेरि हेर्नु अब टेक्नोलोजी चेन्ज भएको भए छ। टेक्नोलोजी के छ भन्दाखेरि इलेक्ट्रिक भेहिकलमा त यति छिटो चेन्ज हुन्छ र त्यसमा इभन अब यो जुन चार्जिङकै कुरा गर्ने हो भनेदेखि हिजो 30 किलोवाटको चार्जरले चाहिँ मजासँग चलिरहेको थियो, अब अहिले मिनिमम 60 किलोवाट, त्योभन्दा त्यसपछि 120, 180 किलोवाट, अब 180 किलोवाटको चाहिँ चार्जर राख्नु हामीसँग डेडिकेटेड लाइनै छैन, ग्रिड नै छैन। त्यो हुने बित्तिकै के छ चार्जरै राख्न सकिन्न। त्यसले गर्दा त्यो इन्फ्रास्ट्रक्चरमा चाहिँ सरकारले because त्यो चाहिँ ठुलो च्यालेन्ज चाहिँ त्यो छ क्या। अर्को
यो अहिले जति पनि बन्न पर्ने थियो यो पूर्वाधारका कुराहरूमा, यो हजुरले भने जस्तै यो हाइवेहरूमा त मजाले पाइन्छ, अहिले यो पहाडी क्षेत्रहरूमा, हिमाली क्षेत्रहरूमा पनि जुन अलिकति सजिलै छ चार्ज गर्न पाइन्छ। राज्यले चाहिँ यो यस्तो पूर्वाधारहरूमा के गर्न सक्छ?
मेन कुरा के छ भन्दाखेरि अब यसमा म चाहिँ के छ भने राज्यलाई मात्र पनि भन्दैन, यो चाहिँ के छ भन्दाखेरि राज्य र होइन यो जुन प्राइभेट सेक्टर मिलेर नै गर्नुपर्छ। राज्यले चाहिँ बेसिक इन्फ्रास्ट्रक्चर त्यो भने के त भन्दाखेरि एटलिस्ट के छ इलेक्ट्रिसिटीको राम्रो ग्रिड होइन, जुन यो हाइवे र जुन रोडहरूमा चाहिँ राम्रो बनाइदिनु पऱ्यो। र त्यसपछि के छ भन्दाखेरि सर्टेन ठाउँमा ठिक छ, के छ भन्दाखेरि स्ट्राटेजिक ठाउँहरूमा जहाँ चाहिँ के छ भन्दाखेरि एकदम कमर्सियल्ली भायबल हुँदैन प्राइभेट सेक्टर राख्नु, त्यो ठाउँहरूमा चाहिँ चार्जर राख्नु भने that will be very अब स्मल नम्बर। नत्र भने अरू ठाउँमा चाहिँ यदि त्यो किसिमको र अर्को चाहिँ के छ भन्दा स्पेस सरकारले गरिदियो भने प्राइभेट सेक्टरले आफैले राखिहाल्छ चार्जर त, त्यसपछि त्यो कुनै समस्या हुँदैन। त्यसले गर्दा मेन भनेको चाहिँ एकदम यो चाहिँ डेडिकेटेड जुन ग्रिड होइन, जुन जसले चाहिँ अलिकता हाई क्यापासिटीको चार्जरलाई पनि थाम्न सकोस्, त्यो एउटा गरिदिनु। र अर्को चाहिँ के छ भन्दा स्ट्राटेजिक लोकेसन हो, जहाँ चाहिँ के छ भन्दाखेरि अलि अब प्राइभेट सेक्टरले त इकोनोमिकली फिजिबल भएन भनेदेखि त राख्दैन, त्यस्तो ठाउँहरू जुन चाहिँ अब मेबी एकदम टियर 3 सिटिज होला अथवा एकदमै इन्टेरियरमा हो, त्यस्तो चिजहरूमा चाहिँ सरकारले चाहिँ गर्यो भनेदेखि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर नाडामा पनि हुनुहुन्छ। पछिल्लो समय सरकारले ल्याएको यो बजेट छ नि, बजेटमा यो गाडीहरूको जुन मोटर पावर अनुसारको कुराहरू छ नि, यसले समग्र गाडी किन्नेहरूलाई फाइदा छ कि घाटा छ?
कस्तो छ भन्दाखेरि म चाहिँ यसलाई अलिकता कसरी हेर्छु भन्दाखेरि सबभन्दा पहिला त जुन मोटर पावरको बेसमा जुन ड्युटी लाउँदाखेरि जुन किसिमको कन्फ्युजन होइन, जुन किसिमको चाहिँ त्यसले चाहिँ शङ्का उपशङ्का चिज हट्यो। त्यसले गर्दा यो चाहिँ एकदम म चाहिँ भन्छु राम्रो हो एकदम, होइन। कमसेकम के छ भन्दाखेरि that level of जुन पहिलाको जुन समस्याहरू थियो होइन है,
चिनमै बनेको एउटा गाडी कुनै 200 किलोवाट मोटरको थियो भने नेपाल आउँदा 150 को हुन्थ्यो होइन।
हजुर होइन,
अब त्यो सिस्टम पनि मैले मेकानिकल इन्जिनियर चाहिँ, अब हजुर पनि त्यही हुनुहुन्छ, सोद्धाखेरि चाहिँ त्यो सिस्टमले लक गर्ने जस्तो कुरा पनि गर्नुभएको थियो। अब त्यो कसरी सम्भव हो भने चाहिँ यो चाहिँ राम्रो चाहिँ हुने भयो।
होइन। त्यसले गर्दा अब त्यो अब सबै जुन किसिमको कन्फ्युजन होइन, त्यसले त्यो शङ्का उपशङ्का त्यो सबै चिज चाहिँ क्लियर हुने भयो होइन। त्यसले गर्दाखेरि अब प्राइसको बेसमा गर्दाखेरि चाहिँ एउटा हदसम्म यसले चाहिँ अलिकता अलिक पारदर्शी नै हुन्छ होला जस्तो लाग्छ। र इभन के छ भन्दा भोलि लङ टर्म चाहिँ यसलाई पोलिसी यसलाई चाहिँ कन्टिन्युएसनको लागि पनि यसले चाहिँ सहयोग चाहिँ गर्छ होला। र यसमा अब अहिले अब यसले चाहिँ ग्राहकलाई कस्तो भयो भन्दाखेरि मेन कुरा एउटा राम्रो पक्ष चाहिँ सरकारले के छ भन्दाखेरि एटलिस्ट इन्ट्री लेभल गाडीहरू जो चाहिँ के छ भन्दाखेरि म चाहिँ अहिले अब भर्खर चाहिँ म गाडी किन्न लागेको छु, मसँग अलिअलि पैसा छ अब होइन, because गाडी मान्छेको लागि किन्नु अहिले नेपालीको लागि हेर्ने भने एउटा गाडी र एउटा घर त्यो चाहिँ के छ भन्दाखेरि सबैको चाहना हो कि होइन। र अब घर किनेपछि गाडी किन्नलाई पैसा नहुने कि होइन। अब त्यसले गर्दाखेरि त्यो लेभलमा चाहिँ जुन इन्ट्री लेभलको गाडी छ त्यसमा चाहिँ जुन अहिलेको जुन स्ट्रक्चर छ I think that's very good होइन। त्यो चाहिँ त्यसले चाहिँ खासै इम्प्याक्ट पारेको जस्तो लाग्दैन मलाई होइन। प्राइसमा खालि के हो भन्दाखेरि हो अलिकता हाई एन्डमा गएछ जुन चाहिँ महँगो गाडीहरू होइन। अब सरकारले पनि हेऱ्यो होला महँगो भन्ने त लग्जरी हो, लग्जरीलाई त एक्स्ट्रा पैसा तिर्नुपर्छ भन्ने त्यसमा चाहिँ बढाउने लिएर गएको होला होइन। त्यसले गर्दाखेरि जुन महँगो गाडीमा चाहिँ यसले चाहिँ अलि धेरै नै इम्प्याक्ट पारेको छ।
सुरुमा तपाईँको यो झन्डै झन्डै 25-26 वर्ष अगाडिको यो अटो सेक्टरमा सुरुको दिन, त्यसपछिबाट नेतृत्वदायी भूमिकामा काम गर्दै गर्दै नेतृत्वदायी भूमिकामा आइसकेपछिको अटो सेक्टर, त्यो बेलाको अटो बजार अनि बिचको अटो बजार र अहिलेको अटो बजार अलिकति सुनाउन, कस्तो कस्तो इन्ट्रेस्टिङ अथवा के छ?
यो धेरै होइन धेरै लङ जर्नी भइसक्यो होइन, त्यसले गर्दा कति चिज त बिर्सि पनि सक्यो होला होइन। त्यसले गर्दाखेरि अब सबभन्दा पहिला त अब पहिला पहिलाको जुन गाडीहरूको जुन टेक्नोलोजी नै एकदमै एकदमै अब हेर्ने भने बेसिक, अब अहिले कम्पेयर गर्दाखेरि चाहिँ मेबी एट that time त्यो नै अब एडभान्स थियो होला, तर अहिले हेर्दाखेरि चाहिँ that was too basic kind of thing होइन। र अर्को चाहिँ के थियो भन्दाखेरि अब जुन मैले सुरु गर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ इभन ब्याङ्क फाइनेन्सिङ पनि हुन्थेन, त्यसले गर्दाखेरि प्राइभेट भेहिकल ओन गर्ने भनेको त that used to be a real dream होइन, एकदमै ठुलो ड्रिम है। त्यसले गर्दाखेरि भेरी फ्यु अब एकदम थोरै मान्छेले मात्रै गाडी अफोर्ड गर्न सक्थ्यो त्यो बेला पनि। ओके लाइक कमर्सियल भेहिकल त चलि नै रहेको, कमर्सियल भेहिकलमा त थियो होइन। तर पछि के छ भन्दाखेरि जब ब्याङ्कले चाहिँ इजिली फाइनेन्स गरिदिन थाल्यो त्यसपछि चाहिँ then एउटा बुम आयो क्या बिचमा चाहिँ होइन, त्यसले चाहिँ बुम आयो। र त्यसले गर्दा के छ भन्दा जसले चाहिँ ओके लाइक रेगुलर इएमआई तिर्न सक्छ, okay like person who earns एउटा सर्टन अमाउन्ट जसले चाहिँ रेगुलर इएमआई तिर्न सक्छ, they started buying. अनि त्यसले गर्दाखेरि चाहिँ एकैचोटि त्यहाँ यो जुन भेहिकलको सेलमा चाहिँ एउटा ठुलो छलाङ लाग्यो होइन त्यो। र अब अहिले आएर हेर्ने हो भने त it become a necessity हेर्नुहोस्, किनभने म त के भन्छु भन्दाखेरि इभन सधैँ म त इभन गभर्मेन्टको अथवा होइन पोलिटिकल उस लिडरहरूसँग कुरा गर्दाखेरि मेरो सधैँ के भने भेहिकललाई चाहिँ नाउ के छ भने it's a necessity हो। अब चाहिँ के छ भने you can't C होइन लुक एट यसलाई चाहिँ होइन एज अ चाहिँ लग्जरी भनेर चाहिँ हेर्नु मिल्दैन है, किनभने यो त नेसेसिटी हो। र किनभने यो चाहिँ अब अहिलेको केसमा हामीले हेर्नुपर्ने के छ भन्दाखेरि अब हामी के चाहन्छौँ भन्दा सरकारले त सरकारको एउटा ठुलो दायित्व भनेको म आज यहाँको होइन नेपाली हो भनेदेखि मेरो जीवनस्तर कसरी उकास्ने त्यो पनि एउटा सरकारले चाहिँ होइन सरकारको दायित्व हो नि त। त्यो भनेको के त भन्दाखेरि एटलिस्ट के छ भन्दाखेरि म आज जुन लिभिङ स्ट्यान्डर्डमा बसिरहेको छु त्यहाँबाट कसरी एलिभेट गर्दै जाने होइन। म हिजो साइकल चढेको थिएँ होला, साइकलबाट मोटरसाइकल भन्ने, मोटरसाइकलबाट गाडी चढ्ने कसरी बनाउने त्यो त होइन, त्यो त सरकारको दायित्व हो नि त। भन्दाखेरि त्यो किसिमको चाहिँ वातावरण कसरी बनाउन सकिन्छ, त्यसले गर्दा त्यो किसिमले हेर्दाखेरि अब अहिले हेर्ने भनेदेखि ओके लाइक इभन मान्छेले अब अहिले चाहिँ धेरै नै मान्छेहरूले चाहिँ त्यसरी चाहिँ हेर्न थालेको हुनाले अब जरुरत पनि भयो र त्यसले अब पहिला महँगै भए पनि अब होइन यो त गाडी त चाहिने नै रहेछ भनेर चाहिँ हो। तर त्यसलाई चाहिँ अझै सरकारले चाहिँ अझै अलिकति सहज गरिदिनुपर्छ जस्तो लाग्छ होइन, किनभने अझै अफोर्डेबल सरकारले चाहिँ अफोर्डेबल बनाइदिन सक्यो भने अझै चाहिँ मान्छेको लिभिङ स्ट्यान्डर्ड अझै राम्रो हुन्छ। किनभने अहिले चाहिँ त्यसले गर्दाखेरि the way people, अब मान्छेले जुन हेर्छ नि गाडीलाई हेर्ने नजरिया चाहिँ के हो भन्दाखेरि पहिला चाहिँ okay that is to be up, सुरुमा हेर्ने भने त ड्रिम थियो, त्यसपछि that become luxury, र अब अहिले चाहिँ के छ नेसेसिटी भयो कि होइन हो। त्यसले गर्दाखेरि अब त्यसले गर्दा एकदम यो चाहिँ this is the change what have, मैले चाहिँ अहिले देखेको चेन्ज चाहिँ हो अहिले चाहिँ।
अलिक घाँस बास कपा जस्तै भइदियो। रानु सर, यो मलाई लागेको कुरा जस्तै हाम्रोमा साना गाडीहरू प्रशस्त आए, इभीहरू, तपाईँकै टाटाका ठुल्ठुला डिजेल र डिजेलका बसहरू पनि बाटोमा हाइवेमा मजाले देख्न सकिन्छ लङ रुटमा। टाटाको इभीको ठुल्ठुला बसहरू चाहिँ अब नेपाली बाटोमा कहिले कुदाउने प्लान छ?
मैले अहिले हामीले एउटा कुदाइ नै रहेछौँ, पोखरामा चलिरहेछ होइन। मेन कुरा कस्तो छ भन्दाखेरि यसमा जुन किसिमको जुन हामी अघि पनि कुरा गऱ्यौँ, इलेक्ट्रिक भेहिकल भनेको चाहिँ it's not about product selling, यो चाहिँ के छ मोबिलिटी सल्युसन भन्यो बित्तिकै जुन इकोसिस्टम क्रिएट गर्नलाई जुन किसिमको चाहिँ इन्भेस्टमेन्ट छ त्यो चाहिँ अझै जस्टिफाएबल भइरहेको छैन होइन। यो ठुलो गाडीहरूमा चाहिँ होइन। एउटा त के छ भन्दाखेरि अक्विजिसन कस्ट नै बढी छ, अक्विजिसन कस्ट बढी छ र त्यसपछि त्यसलाई चाहिने जुन इकोसिस्टममा चाहिँ जुन इन्भेस्टमेन्ट छ त्यो नै एकदम बढी भएको हुनाले त्यो चाहिँ अहिले तुरुन्तै यस्तो फिजिबल देखिसकेको छैन होइन। तर त्यो हुँदाहुँदै पनि ठिक छ, अहिले हामी चाहिँ के छ भन्दाखेरि अहिले एउटा गाडी हामी चलाइरहेछौँ, एकदम कस्टमर पनि एकदम सन्तुष्ट हुनुहुन्छ होइन।
यो टेस्टिङ फेजमै छ कि अथवा
टेस्ट होइन यहाँ अहिले चाहिँ कमर्सियली चलिरहेछ होइन, र अब बिस्तारै हामी ल्याउने प्लानमा चाहिँ छौँ। तर पनि अब कस्तो छ भन्दाखेरि त्यसको लागि इकोसिस्टम कसरी डेभलप गर्ने जसले गर्दाखेरि चाहिँ हामीलाई जुन बिजनेस चाहिँ फिजिबल होस् भन्ने हो। अब त्यसमा हेरौँ अलिकति अब सरकारबाट पनि केही पहलहरू हुन्छ कि होइन, इन टर्म्स अफ के यो प्रमोसन गर्नलाई सपोर्टहरू के हुन्छ भनेदेखि चाहिँ त्यसपछि चाहिँ अझै सजिलो हुन्छ। किनभने अब सरकारबाट हामीले हेर्ने भनेको चाहिँ के हो भन्दाखेरि मेनली इकोसिस्टममा दुई तिनवटा चिज हुन्। एउटा भनेको के छ भन्दाखेरि यो जुन चार्जिङमा कसरी गर्नु, किनभने पहिला पनि एउटा के होइन चार्जर राख्दाखेरि यो जुन ट्रान्सफर्मरहरू चाहिँ हुन्थ्यो, किन अब यो चाहिँ ठुलो ट्रान्सफर्मरहरू हुन्छ होइन, किनभने त्यो ठुलो ट्रान्सफर्मर त्यसपछि डेडिकेटेड लाइनहरू जुन बाटोमा चाहिँ ठुलो चार्जरले चार्ज युज त्यसले चाहिँ लिन सक्ने चाहिँ यो जुन डेडिकेटेड लाइनहरू चाहिँ यदि बनाइदिनु सक्यो भने। र अर्को चाहिँ के छ भन्दाखेरि मेन कुरा कमर्सियल भेहिकलमा जाने बित्तिकै अझै म्यान पावर चाहिँ अझै धेरै धेरै नम्बरमा चाहिँ चाहिन्छ।
अलि जटिलै रहेछ?
त्यसले गर्दाखेरि सरकारले पनि स्पेसली यो जुन इलेक्ट्रिक भेहिकल बनाउन सक्ने यो जुन ट्रेनिङ सेन्टरहरू चाहिँ होइन, चाहे त्यो सिटिबिटी होस्, त्यसलाई अपग्रेड गरेर चाहिँ इलेक्ट्रिक भेहिकल चाहिँ को पनि कोर्सहरू राखेर सिकाउन सकिन्छ। अथवा किनभने जनशक्ति चाहिँ अझै बढीभन्दा बढी चाहिँ उत्पादन गर्न सक्नुपर्छ। त्यो नगरिकन कमर्सियल भेहिकल चाहिँ फिजिबल हुँदैन, किनभने it's not like private भेहिकलको जस्तो यसको युजेस होइन। कमर्सियल भेहिकल त एक दिन मात्र अड्क्यो भने प्रत्येक दिन लसेज हो होइन उसको इन्कम होइन।
अहिले त्यसमा ड्युटी पनि अलि हाई नै छ के अरे सर?
यस्तो छ के छ भन्दाखेरि ठुलो बसमा छैन होइन, सानोमा चाहिँ हो होइन, सानोमा चाहिँ अलिकता ड्युटी बढी छ, तर ठुलोमा त छैन खासै।
अब अन्त्यमा केही कुरा सोध्छु, एकदम सटिक उत्तर दिनु होला होइन। तपाईँलाई चाहिँ एकदम मनपर्ने गाडी चाहिँ कुन हो?
मलाई सबभन्दा मनपर्ने गाडी मलाई त सफारी हेर्नुहोस्।
सफारी मनपर्छ, त्यही चढ्नुहुन्छ के अरे होइन?
हजुर हजुर।
यो सफल नेतृत्वको एउटा सूत्र चाहिँ के हुने रहेछ?
सबभन्दा मेन कुरा भनेको है आफ्नो टिमलाई विश्वास गर्नुपर्छ होइन, टिमवर्क गर्नुपर्छ है। र के छ भन्दाखेरि सबै यो टिमलाई सँगसँगै कसरी डेभलप गरेर लिएर जान सकिन्छ। त्यो भएपछि के छ भन्दाखेरि टिम डेभलप भएपछि आफू त्यसै नै सक्षम भइँदो रहेछ। किन it's not necessary के छ भन्दा मलाई सबै कुरा थाहा छ भन्ने त हुँदैन। त्यसले गर्दाखेरि टिमलाई डिफ्रेन्ट वेबाट चाहिँ त्यसलाई चाहिँ होइन उनीहरूलाई स्किल बनाउँदै लिएर गयो, उनीहरूलाई कम्पिटेन्ट बनाउँदै लग्यो भने चाहिँ that helps to become a successful.
जीवनको सबभन्दा ठुलो सिकाइ चाहिँ के रहेछ?
हेर्नुहोस् के छ भन्दाखेरि एकदम नआत्तिने है, त्यो एकदम धेरै एन्जाइटी नलिने है। त्यो चाहिँ एकदम के छ भन्दा it's not like म मान्छे एग्रेसिभ भइहाल्ने हो भन्दा पनि कसरी चाहिँ आफ्नो लाइफलाई ब्यालेन्स गर्ने होइन, कुनै पनि चिज पर्छ भने त्यसलाई चाहिँ कसरी ब्यालेन्स गरेर लिएर जाने भन्ने कुरा हो कि।
यो अटोमोबाइल सेक्टरमा चाहिँ यो सरकारले चाहिँ एउटा सुधार गर्नुपर्ने चिज हजुरसँग माग्यो भने चाहिँ के सल्लाह दिनुहुन्छ?
मेन कुरा चाहिँ अहिले चाहिँ अब कसले चाहिँ भन्ने कुरा हो, कसले माग्यो भने, गभर्मेन्टले माग्यो भने एउटा कुरा हुन्छ होइन, कन्ज्युमर गभर्मेन्टले माग्यो भने म त के भन्छु भन्दाखेरि व्यापार गर्ने वातावरण बनाइदिनु पऱ्यो, जसले गर्दाखेरि चाहिँ इन्डस्ट्रीको साइज चाहिँ ठुलो होस्, किनभने इन्डस्ट्री साइज ठुलो भएपछि सबैलाई राम्रो हुन्छ, सरकारलाई पनि राम्रो हुन्छ, व्यवसायलाई पनि राम्रो हुन्छ र ग्राहकलाई पनि राम्रो हुन्छ।
गभर्मेन्टले इभी गाडी कि आइस गाडी?
It depends होइन, अब कुन एप्लिकेसनको लागि हो भन्ने कुरा हो होइन। किनभने अब अहिलेको केसमा हेर्दाखेरि त प्राइभेट भेहिकलमा चाहिँ म चाहिँ अझ पनि अहिले के छ भन्दाखेरि यदि फ्रिक्वेन्ट अब चलाइराख्ने, अब अलिकता पनि धेरै किलोमिटर चलाउँछौँ भनेदेखि त इभी नै हो।
र अन्त्यमा
अब हजुर,
इभी गाडी बेच्न सजिलो कि आइस गाडी बेच्न सजिलो?
कहिले अहिले कि अब सधैँको लागि?
अहिले।
अहिलेसम्म हेर्ने हो भने त अहिलेलाई चाहिँ डेफिनेटली इभी नै सजिलो हो होइन, किनभने त्यसले गर्दाखेरि नै होला इभीको पेनिट्रेसन। यदि तपाईँले जुन यो प्राइभेट भेहिकलमा हेर्ने हो भने यो वर्ष पनि अहिले म यो जुन जेठसम्मको फिगर हेर्नुभयो भने झन्डै 68% चाहिँ होइन इभी छ, इभीको छ होइन। तर के छ भन्दाखेरि यो जुन कमर्सियलमा चाहिँ मेबी हो, त्यसमा चाहिँ इभी अझै पनि च्यालेन्ज छ कमर्सियलमा।
हुन्छ राजन सर, कार्यक्रममा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you है, मलाई मौका दिनुभयो, ल thank you है।